नमस्कार सम्पूर्ण सोसियल मिडिया हेरिरहनु भएको महानुभावलाई र विशेष गरी सर्वप्रथम त म आशिष तामाङ, स्वर्गीय श्री आशिष तामाङ सहित आशिष तामाङलाई कोटी कोटी हामी नमन गर्दछौँ।
श्रद्धाञ्जली गोर्खालीको
अनि साथै उहाँ सँगसँगै 12 जना जो शहीद भएको थियो 2017को गोर्खाल्याण्ड आन्दोलनमा, उहाँहरूलाई पनि हामी मनबाटै नमन, धेरै धेरै नमन गर्दछौँ। विशेष गरी शहीद कुनै पार्टीको होइन, हामीले जुन प्रकारले जानेको छौँ शहीद कुनै पार्टीको होइन। उहाँहरूले आफ्नो जीवन हाम्रो आउने भविष्यको पिँढीको निम्ति उहाँहरूले त्याग र बलिदान गरेर जुन प्रकारले एउटा अमिट छाप छोडेर जानुभएको छ, यही जग्गा हो 17को आन्दोलनमा आजकै दिन हो। उहाँको पवित्र खुनले यो मिरिकको धरतीलाई भिजाएको थियो। त्यसताकका क्रूर सरकार भनौँ, ममता ब्यानर्जीको आदेशमा है जुन प्रकारले उहाँको छातीमा गोली ठोकियो, हामीले त्यो हाम्रो नजिकबाट देखेको कुरा हो। अवश्यै शहीदहरूको सपना भविष्यमा पुरा भएर जान्छ भन्ने हामीले सोचेको थियौँ। र यो जुन प्रकारको शहीद हुने क्रमहरू छ, शहीदको खुन कहीँ न कहीँ कुनै न कुनै जनताले नचाहेको व्यवस्थासँग साटिएको छ र हामी चाहन्छौँ अब उपरान्त ती शहीदको रगतहरू, ती हाम्रो गोर्खे चेलीको सिन्दुरहरू,
गोर्खा जाति मातृका भविष्यका लागि
ती आमाको कोखहरू जिटिएसको व्यवस्थासँग नसाटियोस्।
अर्थ आशिष
कुनै एउटा महत्वाकांक्षी नेताको स्वार्थले भरिएको चौकीसँग नसाटोस् भन्न चाहन्छु।
श्रद्धाञ्जली अर्पण। उहाँको अतुलनीय साहस,
आज जुन प्रकारको 17को आन्दोलन थियो, त्यसमा यी शहीद 13 जना शहीदको खुनहरूसँग फेरि जिटिएको कुर्सी साटिएको थियो।
त्याग बलिदानले समुदायको इतिहासमा छोडेको उहाँले देखाउनुभएको संघर्ष, आदर्श र प्रतिको
र हामी बिन्ती गर्छौँ यस्तो लिडरहरूसँग तपाईँहरू एकदमै जोगिएर बसिदिनुहोस्, जसले आफ्नो स्वार्थको लागि गोर्खाल्यान्डको नाममा जनतालाई भड्कालोमा हाल्ने काम गर्दै आइरहेको छ।
सदैव आशिष तामाङको सर्वोच्च बलिदानप्रति गहिरो सम्मान व्यक्त गर्दै उहाँको आदरणीय परिवारप्रति हाम्रो हार्दिक संवेदना प्रकट गर्दछ।
र हामी आज म यहाँनिर एउटा साधारण जनसाधारण एउटा गोर्खे भएर यस
गोर्खाल्यान्डको न्यायपूर्ण आन्दोलनमा उहाँको योगदान सदैव स्मरणीय रहनेछ र उहाँको स्मृति हाम्रो हृदयमा सदैव जीवित रहनेछ।
शहीदको जुन प्रकारको एउटा उहाँहरूले राख्नुभयो है, यो नाम राख्नुभयो, एकदमै राम्रो कुरो हो। यसरी हामीले जग्गा जग्गामा हाम्रो शहीदहरूलाई सम्मान दिनु सक्नुपर्छ। त्यसरी नै
शहीदहरू कहिले मर्दैनन्। उनीहरू आफ्ना आदर्श, साहस र बलिदान मार्फत जनताको सधैँ अमर रहनेछ।
2011मा जुन प्रकारले सिप्चु काण्डमा विमला राई, निता खवास अनि विक्की तामाङ जुन प्रकारले शहीद भयो, त्यो वामफ्रन्ट सरकार थियो त्यस्ता, तर टिएमसी गभर्मेन्ट आएर कहिले पनि ती शहीदहरूलाई सम्मान दिने गरेन, उहाँहरूको नाम उच्चारण गरिएन।
जय गोर्खा, जय गोर्खा। आदरणीय श्री गोर्खा जनमुक्ति मोर्चा
तर यसपालि बीजेपी सरकार आए पश्चात बङ्गालमा यी शहीदहरूलाई सम्मान गर्ने क्रम सुरु भएको छ है।
कार्यक्रमको आयोजन प्रति गोर्खा जनमुक्ति मोर्चा म
सीएम शुभेन्दु सरकारले, सीएम शुभेन्दु अधिकारीजीले आफै घोषणा गर्नुभएको छ, उहाँको प्रधानमन्त्री रिलिफ फन्डबाट 5 लाख रुपियाँ अनि हरेक शहीदलाई एउटा सरकारी नोकरी भनेर उहाँले क्याबिनेट फर्म हुने बित्तिकै उहाँले घोषणा गर्नु यो ठुलो कुरो हो।
धन्यवाद।
यसले सायद हाम्रो सपना त पुरा गर्दैन होला, तर पनि एउटा शहीदको परिवारलाई भोलिको दिनमा ठुलो सहयोग पुऱ्याएर जान्छ भनेर हामीले आशा राखेका छौँ। र बीजेपी नै यस्तो पार्टी हो जसले यी शहीदहरूको सपना भोलिको दिनमा पुरा गरेर जान्छ भनेर हामी आश्वस्त छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज कार्यक्रम एकदमै हामी खुसी छौँ। यस प्रकारले शहीदको हरेक जग्गा सम्मान हुनुपर्छ।